समेटिनुभएका दुईजना लेखक शिवजी श्रेष्ठ तथा डाक्टर समीरज्यू। म सबैभन्दा पहिला त आजको यस कार्यक्रममा हाम्रो महामहिमज्यूलाई स्वागत गर्ने कार्यक्रम रहेको हुनाले उहाँलाई र उहाँको परिवारलाई हार्दिक शुभकामना र हार्दिक स्वागत गर्न चाहेँ। र उहाँको यो कार्यकाल अत्यन्त शुभ रहोस्, सफल रहोस् र उहाँको सम्पूर्ण परिवारको सुख शान्तिको कामना गरेँ। बेलायत बसाइ सुखदायी रहोस्। यसै सिलसिलामा म केही कुरा भन्छु। म 2000मा आएको थिएँ बेलायत र त्यही सालदेखि नै त्यतिखेर डाक्टर सिंहबहादुर बस्नेत हुनुहुन्थ्यो महामहिम। त्यतिखेरदेखि नै उहाँलाई पनि कविता सुनाउन पाएको थिएँ यस्तै साहित्यिक कार्यक्रममा। र त्यसपछि डाक्टर सुरेश चन्द्र चालिसीज्यू आउनुभएको थियो। उहाँले पनि नेपाली साहित्यमा यो बेलायती नेपाली डायस्पोरा नेपाली साहित्यलाई एकदमै सेवा गर्नु साथ दिनुभएको थियो। हरेक कार्यक्रममा उपस्थित भइदिनुहुन्थ्यो। भनेपछि उहाँ जानुभएपछि फेरि केही समय जबिन्द्र अर्यालज्यूले कार्यक्रम या को काम चलाउनु भएको थियो राजदूतावासमा। उहाँले पनि हामीलाई लागि पुगेसम्म सहयोग गर्नुहुन्थ्यो, हरेक कार्यक्रममा उपलब्ध भइदिनुहुन्थ्यो। र त्यसपछि डाक्टर दुवश छेत्रीज्यू आउनुभयो र उहाँ आफै पनि साहित्यकार र साँच्चै हाम्रो नेपाली बेलायती डायस्पोराको साहित्यमा चाहिँ स्वर्णयुग नै भएको थियो त्यतिखेर। उहाँले इम्बेसीमै एक हप्ताको कार्यक्रम गरेर नेपाली भाषा साहित्यको कार्यक्रम पनि राख्नुभएको थियो एक दिन, त्यस्तै नेपाली कला संस्कृतिको कार्यक्रम राख्नुभएको थियो। भने जाने बेलासम्ममा उहाँले बेलायतमा नेपाली कथा, बेलायतमा नेपाली नाटक, बेलायतमा नेपाली कविता, बेलायतमा नेपाली गजल, बेलायतमा नेपाली मुक्तक धेरै सङ्ग्रहहरू उहाँले आफैले सम्पादन गरेर प्रकाशन पनि गरिदिनु भएको थियो। भने हरेक कार्यक्रममा उहाँको त्यत्तिकै उपस्थिति रहन्थ्यो र हामीलाई ऊर्जा दिइरहनुहुन्थ्यो। अब अहिले हामीले फेरि त्यस्तै अर्को नयाँ नवनियुक्त महामहिम पाएका छौँ। उहाँ कूटनीतिज्ञ मात्रै नभइकन साहित्यकार पनि हुनुहुन्छ। त्यसकारण उहाँको नियुक्ति भयो भन्दा मलाई असाध्यै खुसी लागेको थियो र आज हाम्रो साथ उहाँ हुनुहुन्छ र उहाँको कार्यकालभरि हामीलाई खास गरी यो बेलायती उहाँको कूटनीतिक काम त थुप्रै छँदैछ, त्यो त गरिहाल्नुहुन्छ, त्यो हामीले भन्नै परेन। र नेपाली साहित्यमा पनि उहाँको त्यत्तिकै साथ सहयोग रहनेछ भन्ने म आशा गर्दछु र त्यसको लागि पनि यहाँप्रति हार्दिक आभार व्यक्त गरेँ अघि नै। र यो आउने उहाँको समयभरि अब आज पनि हामी यहाँ केही साहित्यिक संस्थाहरू छौँ, त्यसमा पनि अझै छुटेका साहित्यिक संस्थाहरू पनि छन्, ती सबैमा उहाँको साथ त्यतिकै रहनेछ भन्ने म आशा गर्दछु। आजको यस कार्यक्रममा मलाई यस पुस्तकका परिकल्पनाकार, सम्पादक र लेखक पनि कवि पनि भरत कुमार श्रेष्ठज्यूले सम्पर्क गर्नुभयो र खास गरी यसमा मलाई पनि उहाँले लेख्नको लागि अनुरोध नगर्नु भएन, अनुरोध गर्नुभएको थियो र समय अनुकूल त्यस्तै पऱ्यो। कहिले कोभिडको टाइम परिरहेको थियो, कुनै हात चल्ने दिमाग चल्ने बेला थिएन, कहिले म फेरि अमेरिका कुनै कार्यक्रममा हुन्थेँ, त्यतिखेर पनि हाम्रो कुरा त भइरहेको थियो, म हुन्छ म केही न केही कन्ट्रिब्युट गर्छु भनेको थिएँ। र उहाँले खास गरी नेपालको स्कुल र युनिभर्सिटीमा हुने करिकुलम डेभलपमेन्टको बारेमा लेखिदिन्छु भन्नुभएको थियो। मेरो पिएचडी पनि त्यसमै हो, त्यस कारण मैले त्यसमा लेख्ने कोसिस गर्दै थिएँ, तर पछि मैले भ्याइनँ कुनै पनि हालतमा र त्यसको लागि म क्षमा प्रार्थी छु। भने आज खुसी पनि लागिरहेछ कि मैले नलेख्नु पनि कारण रहेछ, हरेक कामको कुरा पछाडि कारण हुन्छ भन्थ्यो। आज म यहाँ समीक्षक भएर बोल्नको लागि रहेछ, त्यस कारण मलाई खुसी पनि लागिरहेछ। अस्ति कोभेन्ट्रीमा कार्यक्रम हुँदा पनि उहाँले बोलाउनु भएको थियो र मेरो व्यस्त बस म जान सकिनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। यो किताब अबको बाटो साह्रै नै एउटा ओजस्वी किताब आइपुगेको छ हाम्रो हातमा, हाम्रो नेपाली समाजमा खास गरी। लेखकहरू, साहित्यकारहरू समाजका द्रष्टा हुन्, समाजका स्रष्टा मात्रै समाजका द्रष्टा हुन्, समाज देख्छन्।
र अहिलेको वर्तमान समाज मात्रै नभए उनीहरूले भविष्यको समाज पनि देख्छन् उनीहरू पहिले नै। त्यसकारण अहिलेको समाज कस्तो हुनुपर्थ्यो भन्ने एउटा आदर्श समाजको परिकल्पना गर्छन् र यो चाहिँ हुनुहुन्थेन र यो यस्तो भइदिनु पर्थ्यो र भविष्य यस्तो होस् भन्ने कामना गर्छन्। त्यसकारण लेखकहरू, साहित्यकारहरू समाजका इन्जिनियर हुन्, समाज कसरी बनाउने भन्ने कुरा पहिला उनीहरूले देखेका हुन्छन्। र यसमा समेटिएका 27 जना विद्वानहरूले आफ्नो अनुभव, आफ्नो अध्ययनलाई समेटेर गहन तरिकाले लेखिदिनु भएको छ, जुन आफैमा यो गौरवशाली किताब बनेको छ। मैले हाम्रो पूर्व डिएसपी शिव श्रेष्ठ कुनै पनि लेख म छुटाउँदिनँ र तपाईँको पुलिस डिपार्टमेन्टले मात्रै होइन, म पनि छुटाउँदिनँ। साह्रै गहन तरिकाले, साह्रै मिहिन तरिकाले उहाँले अध्ययन गरेर लेख्नुहुन्छ र त्यो तराजु कतै पनि ढल्पन हुन दिनुहुन्न उहाँले। र त्यो कुरा सायद नेपाल प्रहरीले पढ्न त पढिराख्नु रहेछ होइन, सबै नेपाल प्रहरीले पनि पढ्दो रहेछ, तर उनीहरूको हातमा त्यो तजबिज हुन्थ्यो भने, त्यो अख्तियार हुन्थ्यो भने नेपाल प्रहरी आजको हालतमा हुन्थेन पक्कै पनि। उहाँले भने जस्तो रोबर्ट पिल कोही जन्मिसक्थ्यो होला, तर त्यहाँ त्यो पाउन सकिँदैन। त्यस्तै यसमा डाक्टर गेवालजीको लेख त्यस्तै छ, नेपालको विकास कसरी गर्ने। अहिले त वार्षिक 16 अर्बको घाटा छ भन्छ व्यापारमा नेपालमा है। यो आज हाम्रो महामहिमज्यूको सँगको पहिलो भेट बेलायतमा यो नमिठो कुरा मलाई गर्नु मन लागेको थिएन, कति पनि बडो मिठो कविताहरू सुनेर साहित्यिक माहौल होस् भन्ने थियो, तर के भने यही समाजको दर्पणको बारेमा मलाई बोल्ने जिम्मा आइपऱ्यो, त्यसकारण मैले यहाँको कुरा राख्नै पर्छ। र उहाँ हामी साहित्यकारहरू, लेखकहरू जहिले पनि सरकारको विपक्षमा त होइनौँ, उहाँले विपक्षमा देख्नुहुन्छ, हामी विपक्षमा होइनौँ कहिले पनि, हामी रचनात्मक विपक्षमा हुन्छौँ। र हामी जहिले पनि उहाँलाई घचघच्याउने काम, यहाँ गल्ती भयो है या यो राम्रो भयो भन्नु पछि पछुताउँदैनौँ, हामी पछि पर्दैनौँ र जस्तो छ त्यस्तै लेख्छौँ। हामी हाम्रो धर्म गुमाउन सक्दैनौँ, लेखकको धर्म आफ्नै हुन्छ, त्यो भनेको समाजमा भएको गरेको घटना जस्ता तस्तै राखिदिनु र भोलिको समाजलाई घचघच्याउनु हो। र यसमा पनि 27वटै लेखहरू हेरेँ मैले, उहाँले जसरी पुलिसको बारेमा, पुलिस डिपार्टमेन्टमा कमी कमजोरी केलाउनु भएको छ, समस्या, पहिला समस्या राखिएको छ, समस्याको पहिचान छ, त्यसपछि समस्या मात्रै त्यहाँ समाधानको उपाय पनि दिइएको छ सबै ठाउँमा। जस्तो उहाँले रोबर्ट पिललाई अगाडि सारिदिनु भयो। अब समीरजीले व्यापारलाई कसरी अगाडि सार्न सकिन्छ त, हाम्रो देशका व्यापारीको नीति कस्तो हुनुपर्थ्यो त्यो छ। डाक्टर जयराज आचार्यको लेख पनि त्यस्तै छ होइन, हामी किन पछि पऱ्यौँ त्यहाँ उहाँले प्रष्ट राखिदिनु भएको छ। अब त्यो भित्र जाँदाखेरि अलिकति मन खिन्न हुन्छ, अहिलेको मिठो माहौलमा त्यो सबै म कताउन सक्दिनँ। अब यहाँ डाक्टर सुरेन्द्र केसीको त हामी प्रत्येक पटक उहाँको अन्तर्वार्ता सुनिरहेका हुन्छौँ, उहाँले नेपाल जस्तो छ त्यस्तै राखिदिनुहुन्छ, त्यो ऐना हो। तर समस्या छ, समाधान के हो त? त्यो हो अबको बाटोको परिकल्पनाकारले खोजेको कुरा चाहिँ भयो। हाम्रो कमजोर स्थिति छ, तर हामी कसरी अगाडि बढ्ने त, त्यसको लागि कुनै उपाय पाइन्छ कि भन्ने कुरा हो यसमा। र मैले लेखेको पनि त्यही दुर्दान्त अवस्था लेख्थेँ होला नेपालको शैक्षिक नीतिको, शैक्षिक स्तरको, जहाँ कि हरेक वर्ष एसएलसीमा, अहिले त एसईसी भन्ने छ, मुस्किलले 30% विद्यार्थी पास हुन्छ, त्यो पनि प्राइभेट स्कुलको भरमा। सरकारी स्कुल त प्राय निल खाएको पनि देखिन्छ र एका दुई गनेर गर्नुपर्ने हुन्छ। त्यो किन भयो त? सरकारले खर्च नगरेको होइन, शिक्षक नभएको पनि होइन, विद्यार्थी नभएको होइन, अहिले त विद्यार्थी पनि सर्टेज हुँदैछ, त्यो समस्या छ। र त्यसमा के त भन्दा पाठ्यक्रम के हो, कस्तो हुनुपर्ने थियो भन्ने क्रममा मैले अध्ययन गरे अनुसार, मैले बुझेको अनुसार पाठ्यक्रम अहिले स्कुलको पाठ्यक्रम तयार गर्ने भने हामीले त्यो बच्चा भोलि 25 वर्षपछि कुन समाजमा पुगेको हुन्छ त, त्यो समाजले के आशा गरेको हुन्छ, त्यो आशालाई, उसको आशालाई जवाफ दिने गरी त्यो करिकुलम तयार भएको हुनुपर्छ। अहिले नर्सरी पढ्ने बच्चालाई हामीले पढाउन सुरु गर्दाखेरि उसको 25 वर्षको पछिको जीवन कस्तो हुन्छ त्यतिखेरको समाजलाई हेरेर लेखिदिनु गर्नुपर्ने हुन्छ र त्यो खालको पढाइ हुनुपर्छ। तर त्यो चाहिँ विडम्बना हुन सकेको छैन। मैले यहाँ लेखे पनि त्यही कुरा लेख्ने थिएँ। अब विद्यालय स्तरमा, विश्वविद्यालय स्तरमा जाँदा पनि त्यही छ हालत चाहिँ। र त्यो प्रोडक्टबाट फेरि अनि त्यो प्रोडक्ट कस्तो निस्केको छ, देशको बजार मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा कस्तो प्रभाव पार्छ त्यसले, त्यो पनि हेर्नुपर्ने हुन्छ। र यो सबै हेर्दाखेरि साँच्चै कहाली लाग्दो छ स्थिति चाहिँ। मैले पनि त्यही कुरा लेख्थेँ होला र मैले पनि त्यहाँ केही आफ्नो उपायहरू मैले बुझेको उपाय लेख्थेँ होला। र त्यो चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडि नै, 12-15 वर्ष अगाडि नै 2008मा बुझाएको थिएँ। मेरो थेसिस टियुमा बुझाएको थियो, त्यहाँ छ होला या त्यहाँ त जलाउने चलन छ, फेरि केही वर्ष राखेपछि थेसिसहरू धेरै भयो या राख्ने ठाउँ छैन भन्ने चलन छ, पढ्ने चलन त अलिक गाह्रो छ। यदि त्यहाँ छ भने मैले त्यहाँ प्रश्न राखेको छु, यो नेपालको शिक्षा नीति यस्तो हुनुपर्छ, स्कुलको करिकुलम यस्तो हुनुपर्छ र विद्यालयको 10+2को र विश्वविद्यालयको यस्तो खालको हुनुपर्छ, यसरी लान सकिन्छ भनेर मैले त्यसमा प्रश्न राखेको छु। मेरो समय सकिन लाग्यो होला होइन। त्यसकारण अब यो सबैको निचोड हेर्दाखेरि यहाँ 27वटै लेखहरू छन्। मैले 27वटा पुरै त पढ्न पाइनँ, मैले 24वटा पढेँ। यो सबैको हेर्दाखेरि समस्याको जड के हो त भन्दाखेरि मैले महामहिमज्यूको अगाडि राख्नैपर्छ यो कुरा, यो राजनीतिक वृत्तको शीर्षस्तर बस्नेहरूको अकर्मण्यता हो। उहाँहरूको सत्तासम्म कसरी पुग्ने, सत्तामा पुगेपछि के गर्ने भन्ने कुनै प्लान छैन। सत्तासम्म कसरी पुग्ने त्यो प्लान छ, कोही के टिडम अपनाउने त्यो पनि प्लान छ, तर सत्तामा पुगेपछि देशको लागि के गर्ने, जनतालाई कसरी एड्रेस गर्ने, जनताको सम्मान कसरी एड्रेस गर्ने, देशको सम्मान कहाँ कसरी उठाउने भन्ने कुरा त्यसमा कुनै पनि प्लान देखिँदैन। यो मेरो मात्रै भनाइ होइन कि यो 27वटै मैले पढेको 24वटा लेखहरूको भनाइ। र त्यसको लागि अहिलेदेखि नै जनता जनस्तरबाट सबै सचेत हुनुपर्छ। सचेत भएर अबको सरकार कस्तो बनाउने जनताको हातमा छ। र त्यसकारण उहाँको परिकल्पना अनुसार के सरकार मात्रै हो त गल्ती भन्ने कुरा उहाँले उठाउनु भएको छ। सरकार मात्रै होइन, जनता पनि गलत छ, तर जनताले विश्वास गरेर पठाइएको पात्रहरूले नै जनतामाथि नै गद्दारी गर्छ भने त्यो देश कहिले पनि उठ्न सक्दैन। त्यसकारण एसियाका धेरै देशहरूसँग कम्पेयर गर्दै जयराज आचार्यदेखि लिएर धेरैजना लेख्नु भएको छ, उनीहरू त्यो त्यहाँ पुगिसके होइन। हामी झन्झन पछाडि किन पऱ्यौँ त भन्दाखेरि हाम्रै राजनीतिक वर्गको नेतृत्वको अकर्मण्यता नै हो। र त्यसको लागि नयाँ नेतृत्व चाहियो या उहाँले जनतालाई सम्झिनु पर्यो, उहाँले जनताले दिएको भोटलाई सम्झेर।